र आज चाहिँ म बनाउन जाँदैछु मसाला ओट्स। त्यसको लागि यहाँ मसरुम, चिकन स्टक, प्याज, गार्निसको लागि धनियाँ, अदुवा, लसुन, गाजर, सिमी अनि यहाँ हालेको छु मैले ओट्स अनि सँगसँगै गोलभेडा। अब यो सबै बनाउँछु म मसाला ओट्स आज। र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। ल है त सुरु गरौँ। मैले यहाँ कराई बसालेँ। अब हाल्न जाँदैछु यसमा घिउ। तपाईँहरू चाहिँ तेलमा नि बनाउन सक्नुहुनेछ, म चाहिँ घिउमा बनाउँछु, अलि हेल्दी। घिउ हाम्रो तातिसक्यो। अब हालिदिने यसमा जिरा, अब हालिदिने यसमा प्याज, प्याजलाई हल्का सौते गर्ने। अब हालिदिने यसमा मसरुम, अप्सनल छ, हाले पनि हुन्छ नहाले पनि हुन्छ। मसरुमलाई पनि प्याजसँगै भुट्ने। र मसरुम हाम्रो यतिको भुटेपछि अब हालिदिने यसमा गाजर र सिमी। यो सबलाई पनि एकछिन भुट्ने, एउटाचोटि सेउ अनि सँगसँगै अदुवा लसुन। यसमा हालिदिने थोरै चिकन मसला, खुर्सानी, थोरै नुन, थोरै धनियाँ, थोरै जिरा। हालिदिने गोलभेडाको प्युरे, मिक्स गरिदिने। अब हालिदिने यसमा ओट्स। यो चाहिँ रोल ओट्स हो। तपाईँहरूसँग चाहिँ नर्मल छ भने नर्मल पनि हाल्न सक्नुहुन्छ। यसलाई पनि एकछिन मसलासँगै भुट्ने। सकेपछि अब हालिदिने यसमा पानी। अब छोपिदिने अनि 5 मिनट पकाउने। ल हेरौँ है त हाम्रो ओट्स कतिको भयो। ल ओट्स चाहिँ यतिको भयो। अब यो चाहिँ कतिको बाक्लो पातलो त्यही अनुसारले। यो रोल ओट्स भएर चाहिँ यस्तो छक्रक्क भएको कि अरू ओट्स चाहिँ त्यस्तो हुँदैन। अब गार्निस गरिदिने धनियाँले। हाम्रो ओट्स पाकेर रेडी भयो। हाम्रो यो ब्रेकफास्ट पनि रेडी भयो, ओट्स, मसाला ओट्स। यो चाहिँ डिनरलाई नै हुन्छ है। म चाहिँ प्रायः डिनरमा खाने भएर म चाहिँ उसमा खान्छु कि ब्रेकफास्टमा। काट्नु पर्थ्यो, मैले चाहिँ काटेन, यत्तिकै हालिदिएँ। मासुको लागि मसला बनाउने। अदुवा, लसुन, जिरा, चिकन मसला, धनियाँ, खुर्सानी, स्वाद अनुसारको नुन अनि बेसार हालिदिने, मिक्स गर्ने। त्यहाँदेखि खुर्सानी पुऱ्याइदिने, टाटिसिमी। थोरै जिरा, थोरै धनियाँ, थोरै खुर्सानी, थोरै बेसार, स्वाद अनुसारको नुन। यो चाहिँ अब भुटिदिने।
सिमी पनि पाक्यो है। अब यो खनाइदिन्छु। यो चाहिँ प्रायः तिहारमा खान्छ है यसरी बनाएर भाइटिकामा। अघिको तेल हालौँ। अब हालिदिउँ तेजपत्ता, प्याज। प्याजलाई गोल्डन ब्राउन हुने गरेर भुट्ने। प्याज हाम्रो यतिको ब्राउन भयो है। अब चाहिँ हालिदिने यसमा मासु। बेला बेलामा चाहिँ चलाइराख्नुपर्छ, नत्र डढ्छ। अब चाहिँ हालिदिने यसमा मसला, अघि हामीले मिक्स गरेको। यसमा काश्मीरी रेड चिल्ली पाउडर सँगसँगै थोरै गरम मसला कम भएछ, त्यही भएर म एक चम्चा घिउ हालिदिन्छु। मजाले चलाउने र यो मसलालाई पाक्न दिने। मसला हाम्रो यत्तिको पाक्यो। अब यसमा मिसाइदिने छ्यापी। धनियाँको डन्डा गरम हाल्नुपर्छ। डन्डा। दाल पकाउनु भएको छ भने यत्तिकै खाँदा पनि हुन्छ। दाल पकाएको छैन भने चाहिँ रतार्ने मैले जस्तो गरेर हालिदिने पानी। मजाले छोपेर पकाउने। रस चाहिँ आफ्नो इच्छा अनुसारले हाल्नु होला। यो झोलसँग चाहिँ ढेँडो खानु मजा आयो। अब धनियाँले गार्निस गरिदिने। हाम्रो तरकारी पाक्यो। यहाँ भिडियो चाहिँ खिच्नै बिर्सेछु कि मैले चाहिँ यहाँ ढेँडो पकाउँदै छु थापरको। लगभग पुरा सिकिसकेपछि भिडियो अन गरिदिएँ मैले। बिर्सेछु खासै बोल्नु मैले। हात पनि दुखेको छैन। यसो गरेर हाल्दैछु। त्यहाँ सलाद अनि सँगसँगै चिकनको मासु। त्यस पछाडि यहाँ छ हाम्रो सिमीको तरकारी, यहाँ छ हाम्रो तोरीको साग, टिमुर गोलभेडाको अचार। आजको थाली है हाम्रो यो।